नमस्कार, यस युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज मैले शनि वक्रीको बारेमा कुरा गर्नेछु। ज्येष्ठ महिनाको 21 गतेबाट शनि वक्रि भइसकेको अवस्था छ। कार्तिक महिनाको 6 गतेसम्म रहने हुन्छ। शनि वक्रीको अर्थ हुन्छ शनि सूर्यबाट यो समयमा धेरै टाढा पुगिसकेको अवस्था छ। धेरै टाढा शनि पुगिसकेपछि शनि वक्र हुन्छ। शनिले तपाईको जन्मकुण्डलीमा जुन हिसाबमा फल दिँदैछ त्यो हिसाबमा त्यो शनिको फल 2-3 गुणा बढी ज्यादा प्रभावकारी हुन सक्ने अवस्था हुन्छ। चाहे त्यो सङ्घर्षको लागि बनोस्, चाहे सफलताको लागि बनोस्, कुनै पनि हिसाबमा यसले 3-4 गुणा बढी नै इफेक्ट पार्न सक्ने अवस्था वा असर गर्न सक्ने अवस्था पनि रहन्छ। यो राशिलाई शनि वक्रीले यो गर्छ भन्नु मूर्खता हुन्छ। वक्री हुने बित्तिकै तपाईलाई राम्रो गर्छ वा नराम्रो गर्छ भन्ने कुरा चाहिँ जन्मकुण्डलीमा निर्धारण हुन्छ। तपाईको आचरण, तपाईको व्यवहार, तपाईको इमान्दारिता, तपाईको स्वभाव र तपाईको जीवनसँग कतिको इमान्दारी र कर्तव्यनिष्ठ हुनुहुन्छ त्यो कुरासँग पनि प्रत्यक्ष रूपमा सम्बन्ध राख्छ शनिले। यो सँगसँगै यो 3 राशि वा यो 5 राशि भन्ने हुँदैन, तपाई 12 राशिमा शनि कस्तो अवस्थामा रहन्छ त्यो कुरा गर्नेछु मैले। शनि वक्रि हुने बित्तिकै तपाईको जन्मकुण्डलीमा तपाई जन्मिनु भएको समयमा वक्री शनिको समयमा तपाई जन्मिनु भएको छ भने शनि वक्रीले तपाईलाई अत्यन्त शुभ काम गर्न सक्ने अवस्था हुन्छ। तपाईको करियर, आर्थिक उपलब्धि, सामाजिक जीवन, तपाईको व्यवहार, यो कुरामा चाहिँ तपाईलाई राम्रो काम गर्ने हुन्छ। इनकेस तपाईको जन्मकुण्डलीमा राहु र चन्द्रमा सँगै बसेको अवस्थामा पनि वक्री शनिले शुभ काम गर्ने हुन्छ। अथवा चन्द्रमा र राहु जन्मकुण्डलीमा सँगै बस्छ भने जीवनभर शनि शुभ नै हुन्छ तपाईँको, चाहे नीच होस्, चाहे अस्त होस्, चाहे कुनै अवस्थामा बसोस्, तर त्यो कुनै बलाबलको हिसाबमा शनि कमजोर होस् तर पनि शनि शुभ हुन्छ र शुभ काम गर्छ। चन्द्रमा र राहुसँगै बस्ने बित्तिकै जन्मकुण्डलीमा चन्द्रमा र राहुको ग्रहण योग छ भने तपाईँको शनिले शुभ काम गर्छ। यो अवस्थामा पनि वक्री शनिले शुभ काम गर्ने हुन्छ। र वक्री शनिले एक किसिमको उत्कट फल दिने हुन्छ। जस्तो उत्कट भन्नाले तपाईँ जुन करियरको क्षेत्रमा हुनुहुन्छ त्यसमा सङ्घर्ष छ भने त्यसमा केही गुणा सङ्घर्ष थप्न सक्ने अवस्था हुन्छ। तपाईँको सफलतै सफलता छ शनिको समयमा भन्ने केही गुणा ठुलो सफलता थप्न सक्ने हुन्छ, प्रमोसन हुन सक्ने हुन्छ, नयाँ जब पाउन सक्ने हुन्छ, भाग्य उन्नति प्रगति तपाईँको लागि राम्रो हुन सक्ने हुन्छ, देश विदेशको यात्रा हुन सक्ने हुन्छ। तर शनि मार्गी छ, तपाईँ जन्मिँदा शनि वक्री छैन भने तपाईँको अनावश्यक यात्राहरू हुन सक्ने हुन्छ। यो समयमा गरेको कामबाट चाहिँ कुनै पेन्डिङ समस्याहरू रहन सक्ने अवस्थितिहरू रहन्छ। तपाईँको भाग्यको अवस्थामा अलिकति समस्याहरू आउन सक्ने अवस्था हुन्छ अथवा तपाईँलाई जुन आशा हुन्छ लाइफमा यो कुरा यो समयमा गर्छु भन्ने कुरा हुन्छ, त्यो अवस्थाले पनि तपाईँको जीवनमा केही न केही किसिमको नकारात्मक समस्याहरू चाहिँ दिन सक्ने हुन्छ। तपाईँ जन्मको समयमा अष्टम शनि र द्वादश शनि छ, शनिसँग अरू कुनै पनि ग्रहको अवस्थिति छैन। शनि चाहिँ अष्टम र द्वादश हाउसमा बसेको अथवा चाहिँ 8 घर र 12 घरमा बसेको अवस्था छ भने यो समयमा शनि वक्रीले शुभ काम गर्न सक्ने सङ्केत पनि हुन सक्ने हुन्छ। शनि तपाईँको जन्मकुण्डलीमा अष्टममा छ र सँगै अर्को ग्रह कुनै पनि अरू 8वटा ग्रहमध्ये एउटा छ भने शनिले खराब काम गर्छ वक्रीको समयमा। त्यसैले शनिले के गर्छ भन्नुभन्दा पहिला तपाईँको जन्मकुण्डलीमा शनि वक्री छ कि छैन त्यसमा निर्धारण गर्छ। जब जब वक्री शनिको समय आउँछ, चाहे 79 साल होस्, 80 साल होस्, 81 साल होस् वा तपाईँको जीवन पर्यन्तको समय होस्, यो समयमा जुन जुन वर्षको जुन जुन समयमा चाहिँ तपाईँको वक्री शनि हुन्छ त्यो समयमा नै तपाईँको जीवनमा ठुलो प्रगति, उन्नति, कुनै अवसरहरू आउने, सफलताहरू हासिल गर्न सक्ने हुन्छ। अब जस्तो तपाईँको जन्मकुण्डलीमा साढे सातीको समय छ, शनि वक्रीको समय छ भने पनि केही किसिमको उत्कट फलहरू प्राप्त हुन सक्ने अवस्था हुन्छ। शनिको महादशा छ र शनि नै वक्री भएको अवस्था छ भने पनि यसले केही समस्याहरू दिन सक्ने अवस्थितिहरू चाहिँ रहन्छ। तर जन्मकुण्डलीमा शनि वक्री भयो भने चाहिँ त्यसको दोषहरू निवारण हुन सक्ने अवस्था हुन्छ। अब राशिमा यसै गर्छ वा शनिले यो राशिलाई चाहिँ दुःख नै दिन्छ भन्ने अवस्था छैन, यो बाह्रै राशिलाई शुभ गर्ने हुन्छ। र शनि जन्मकुण्डलीमा छ, शुभ छ अथवा तपाईँले जन्मकुण्डलीमा जस्तो सुकै खराब शनिलाई पनि शुभ बनाउनु भएको अवस्था छ, तपाईँको इमान्दारिता राम्रो छ भने तपाईँको लाइफ निकै सफल र सुरक्षित हुन सक्ने अवस्था हुन्छ। र यो कार्तिक महिनाको 6 गतेसम्म अब आउने समय जुन जुन समय छ यो समयमा तपाईँले चाहिँ कुन किसिमको प्लानिङ गरिराख्नु भएको छ, देश विदेशको यात्राको कुरा हुन्छ, आफ्नो आर्थिक उन्नतिको कुरा हुन्छ, बिजनेसमा इन्भेस्टमेन्टको कुरा हुन्छ, कुनै पनि निश्चित क्षेत्रमा तपाईँले आफ्नो करियर लाइफलाई अगाडि बढाउनु पर्ने कुरा हुन्छ। यसमा चाहिँ तपाईँले आफ्नो जन्मकुण्डलीमा पहिले हेर्नुहोस्, शनि वक्री भनेर लेखेको अवस्था छ अथवा शनि चाहिँ रेट्रोग्रेड पोजिसनमा छ अथवा शनिको गति चाहिँ बढी प्रभावकारी छ भने चाहिँ तपाईँको लाइफमा ठुलो प्रगतिको सम्भावना बन्छ। यो सँगसँगै राशिको आधारमा चाहिँ शनि वक्रीको समय छ, फलानु राशिले राम्रो गर्छ वा फलानु राशिको जीवनमा चाहिँ ठुलो सफलता वा कायापलट हुन्छ भन्न सकिने अवस्था छैन। तपाईँको राशि नै नभए पनि, तपाईँको जन्मकुण्डलीमा चन्द्रमा नभए पनि शनिले काम गर्दा चाहिँ तपाईँको जीवनलाई तुलना गरेर तपाईँले पहिले गरिसकेका कामहरूलाई तौलिएर चाहिँ गर्ने हुन्छ। र जब तपाईँ अत्यन्त राम्रो अवस्थामा हुनुहुन्छ, तपाईँको समाजमा इज्जत छ, प्रतिष्ठित व्यक्तित्व हो, तपाईँले राम्रो काम गर्नुभएको छ भने तपाईँको लाइफ यसै पनि शनि वक्रीको समयमा शुभ जाने हुन्छ। यस्तै वक्री ग्रहसँग जोडिएर हामीले विभिन्न भिडियोहरू लिएर आउनेछौँ। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, नमस्कार।